यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। E9 भिसामा दक्षिण कोरिया आइसके पछाडि हामीलाई आवश्यक पर्ने महत्त्वपूर्ण विषय EPS ID पनि एक हो। यो EPS ID चाहिँ हामीले कसरी तयार गर्न सकिन्छ, यसबाट हामीले के के कुराहरू हेर्न सकिन्छ भन्ने कुराको जानकारी आजको यो भिडियोमा पाउनुहुनेछ। र EPS आइडीबाट हामीले के के कुराहरू हेर्न सकिन्छ भन्ने कुराको जानकारी पहिला लिइहालौँ है त। EPS आइडीबाट हामीले कम्पनीसँग रिलेटेड भएर र नोदङ्गुसँग रिलेटेड भएर हाम्रो व्यक्तिगत विवरण र श्रम सम्झौताहरू सम्पूर्ण कुराहरू EPS आइडीमा हेर्न सकिन्छ, जुन चाहिँ हाम्रो नोदङ्गुसँग रिलेटेड मात्रै हुन्छ भनेदेखि हाई कोरियासँग रिलेटेड हुँदैन। तपाईको भिसा अवधि पनि EPS आइडीमा देखाए अनुसार र हाई कोरियामा देखाए अनुसार फरक छ भने तपाईले चाहिँ भिसा अवधि EPS आइडीको लागि होइन कि हाई कोरियालाई मान्यता दिनुपर्ने हुन्छ। तर हेर्न चाहिँ EPS आइडीमा पनि सकिन्छ, हाम्रो भिसा चाहिँ कहिलेसम्म छ भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। अथवा चाहिँ तपाईको सम्झौतासँग सम्बन्धित रहेर, नोदङ्गुसँग सम्बन्धित रहेर EPS आइडीमा भिसा अवधि देखाएको हुन्छ र तपाईको कुन कम्पनीसँग कति सम्झौता भएको छ भन्ने कुराको जानकारी पनि हामीले EPS आइडीबाट प्राप्त गर्न सकिन्छ। हाम्रो बिमाहरू कुन कुन बिमाहरू गरिएको छ, कम्पनीले चाहिँ कुन कुन बिमाहरू गरेको छ भन्ने कुराको जानकारी पनि हामीले EPS ID मार्फत हेर्न सकिन्छ। त्यस्तै थेजिकम हाम्रो चाहिँ जुन एक वर्ष काम गरिसके पछाडि जुन थेजिकम जम्मा हुन्छ सामसङ वाजीमा, हामीले एयरपोर्टमा लिने थेजिकम, त्यो थेजिकम चाहिँ कति जम्मा भएको छ भन्ने कुराको जानकारी हामीले EPS ID मार्फत लिन सकिन्छ। भनेदेखि यदि तपाईँ काम छोड्नुभयो, कम्पनीको काम छोड्ने अवस्थाको सिर्जना भयो, काम छोड्नुपर्ने बाध्यताहरू भयो अथवा चाहिँ काम छोड्नै पर्ने स्थितिमा हुनुभयो भने पनि तपाईँलाई EPS ID आवश्यक हुन्छ। किनभने EPS ID मार्फत नै तपाईँले नोदुङ्गोबाट मेसेज प्राप्त गर्न सक्नुहुन्छ, त्यसैबाट तपाईँ चाहिँ काम हेर्न र खोज्न जानुपर्ने हुन्छ। त्यो हुनाले EPS ID काम खोज्नको लागि महत्त्वपूर्ण विषय हो। त्यस्तै यदि तपाईँले भिसा परिवर्तन गर्ने सोच बनाइराख्नु भएको छ, E9बाट E74 visa परिवर्तन गर्ने सोच बनाउनु भएको छ भनेदेखि पनि यदि एप्लाई गर्नको लागि तपाईँलाई खेमरेक चुङमेङस अथवा चाहिँ अनुभवको प्रमाणपत्र चाहियो भनेदेखि पनि तपाईँलाई EPS ID आवश्यक पर्छ। त्यसो हुनाले EPS ID एकदमै महत्त्वपूर्ण विषय हो र यो कसरी तयार गर्न सकिन्छ, यो आइडी कसरी बनाउन सकिन्छ भन्ने कुराको जानकारी अब लिइहालौँ है। यसलाई चाहिँ तपाईँ मोबाइलको जुनसुकै ब्राउजरमा जानुभए पनि हुन्छ। ब्राउजरलाई ओपन गर्नुहोस्, त्यस पछाडि ब्राउजरको टपमा चाहिँ eps.go.kr typing गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुल्छ। त्यस पछाडि टपमा सुरुमा के छ भने हेउनकाइब भन्ने छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यदि तपाईँलाई कोरियनमै बनाउन सजिलो लाग्छ भने ओगिकिन खुल्लो क्लिक गरेर जान सक्नुहुन्छ। यदि तपाईँलाई आफ्नो भाषा नेपाली भाषामै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ कोरियन भाषा भने नेपाल सिलेक्ट गरेर सर्च गरेर त्यस पछाडि जानुभयो भने यस्तो इन्टरफेस खुल्छ। अनि हामी चाहिँ विदेशी मजदुर भन्नेमा क्लिक गरौँ। विदेशी मजदुरमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। त्यस पछाडि अर्को पानामा क्लिक गर्ने। अर्को पानामा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस खुल्छ। अनि तपाईँलाई यहाँ टिक लगाउने अगाडि ब्राकेटमा चाहिँ चारवटा छ, यसमा टिक लगाइसके पछाडि I एग्रीमा क्लिक गर्नुहोस्। I एग्रीमा क्लिक गरिसके पछाडि चाहिँ यस्तो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसके पछाडि तपाईँको आइडी कार्डमा जस्तो नाम छ त्यही नाम जस्ताको तस्तै टाइपिङ गर्नुहोला। त्यस पछाडि इमेल ठेगाना छ, इमेल ठेगानामा चाहिँ तपाईँको इमेल ठेगाना टाइप गर्नुहोला। इमेल ठेगाना टाइप गरिसके पछाडि यदि तपाईँको आइडी चाहिँ कसैसँग जुधेको छ कि छैन भनेर चेक गर्नको लागि तपाईँले आफ्नो आइडी चाहिँ राख्न सक्नुहुन्छ। यदि तपाईँको नामको पछाडि केही अङ्क राखेर आइडी जुधेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। यो के आएको छ, सायोङ खानुङाना आइडी मिदा भनेर आएको छ, यो प्रयोग गर्न सकिन्छ। त्यस पछाडि तपाईँले आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। आफ्नो पासवर्डमा चाहिँ एउटा क्यापिटल लेटर त्यस पछाडि अल्फाबेट राख्न सक्नुहुन्छ, 8 देखि 16वटासम्म राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको पासवर्ड यदि तपाईँले चाहिँ बिर्सिनु भयो भनेदेखि त्यो सम्झनको लागि एउटा क्वेसन, त्यस पछाडि त्यसको तल त्यसको आन्सर, यदि तपाईँले बिर्सिनु भयो भने पछाडि यसबाट पनि खोल्न मद्दत गर्छ। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। यो हाम्रो चाहिँ आइडी लगइनसम्म मात्रै पुग्यो भनेदेखि अब यो आइडीलाई चाहिँ हामीले इन्जुङ गर्नुपर्ने हुन्छ। तपाईँ EPS home पेजेस सिन्चङ हागी भन्नेमा क्लिक गर्ने। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसके पछाडि हाम्रो अघि लगइनमा जाने, त्यस पछाडि वेगुकिन लगइन भन्नेमा जाने, त्यस पछाडि अघि बनाएको हामीले आइडी राख्ने, त्यसपछि पासवर्ड राख्ने, त्यसपछि लगइन गर्ने। यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ तपाईको आइडी कार्ड नम्बर राख्नुस्, अगाडिको पछाडिको ब्राकेटमा चाहिँ पछाडिको आइडी कार्ड नम्बर राख्नुस्। त्यस पछाडि 1 बनाऊ भनेको पासपोर्ट, तपाईको पासपोर्ट नम्बर राख्नुस्। पासपोर्ट नम्बर राखिसके पछाडि तपाईको डिटेल पुरै यसरी आएको हुन्छ। यो डिटेल हेर्नु होला, पछाडि चाहिँ यदि पासपोर्ट बिर्सिनु भयो भने काम लाग्न सक्छ। त्यस पछाडि चाहिँ यो ब्राकेटमा चाहिँ क्लिक गरेर इन्जुङ गर्नुभयो भने तपाईको EPS ID तयार भयो। यसरी चाहिँ तपाईले आफ्नो EPS ID मोबाइलबाट नै यसरी तयार गर्न सक्नुहुन्छ भने EPS आइडीबाट धेरै कुराहरू हेर्नको लागि अब त्यस पछाडि हामी लगइन गरौँ। लगइन गरेपछि अगाडि हामीले जुन पासवर्ड राखेको थियो त्यो आइडी पासवर्ड राख्नुहोस्। त्यस पछाडि लगइन गरिसके पछाडि तपाईको सम्पूर्ण कुराहरू जे जे हेर्न खोज्नु भएको हो त्यो कुराहरू सम्पूर्ण कुराहरू चाहिँ EPS आइडीमा तपाईले हेर्न सक्नुहुन्छ। यसरी लगइन भयो, तपाईको EPS आइडीमा हेर्न सक्ने कुराहरू यसबाट चाहिँ सजिलैसँग धेरै कुराहरू चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईलाई विशेष धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।